साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको यो भिडियोमा। आज चाहिँ हामीले सबै सङ्गठित संस्थाको पुर्बयोग्यता परीक्षा 2082 केन्द्रित विशेष भिडियोहरू लिएर आएका छौँ। नेपालको इतिहासबाट चाहिँ हामीले 10वटा बहुवैकल्पिक प्रश्न उत्तरहरू तपाईँको लागि लिएर आएका छौँ। आशा छ यहाँहरूले चाहिँ चौथो तह अथवा खरिदार वा सोसर, चौथो तह वा सोसरको यहाँहरूले चाहिँ फर्म भर्नु भएको छ होला भन्ने चाहिँ म आशा गरेको छु र भर्नु भएको छैन भने पनि छिटो छिटो भरिहाल्नु होला। र यहाँहरूलाई यो जानकारी पनि छ होला, यसको सिलेबस पनि यहाँहरूलाई यदि जानकारी छैन, सिलेबस भित्र चाहिँ के के कुराहरू छन् भन्ने जानकारी छैन भने चाहिँ यहाँहरूलाई चाहिँ 60 मार्क्स चाहिँ सामान्य ज्ञानबाट आउँछ भने 40 मार्क्स चाहिँ अरू अरूबाट आउने जनाइएको छ सिलेबस अनुसार। यहाँहरूले चाहिँ सिलेबसको भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा राखिदिएका हुनेछौँ, लिङ्क रहेको छ जहाँ, त्यो लिङ्कलाई क्लिक गरेपछि चाहिँ यहाँहरूले सिलेबस चाहिँ हेर्न सक्नुहुन्छ। र ढिला नगरेर हामी पहिलो प्रश्नतर्फ लागौँ। नेपालको इतिहास सम्बन्धी बहुवैकल्पिक प्रश्न उत्तरहरू रहेका छन् र सुरुमा रहेको छ पहिलो प्रश्न, नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? नेपालमा शासन गर्ने सबैभन्दा पहिलो वंश कुन हो त साथीहरू? कुन वंशले नेपालमा सर्वप्रथम शासन गर्यो त? यसको सही उत्तर हुन जान्छ। अप्सनहरू पनि रहेका छन्, शाह वंश, मल्ल वंश, गोपाल वंश र किराँत वंश मध्ये कुन वंशले नेपालमा पहिलोचोटि शासन गर्यो त साथीहरू? आजसम्मको इतिहास अनुसार, आजसम्मको चाहिँ उल्लेख भए अनुसार हामीले गोपाल वंशलाई नेपालमा शासन गर्ने पहिलो वंश भनेर भन्छौँ। कुन वंश त? गोपाल वंश। यसको सही उत्तर हुन जान्छ साथीहरू। र प्रश्न नम्बर 2 तर्फ लागौँ हामी। नेपालमा गोपालहरूले कति वर्ष शासन गरे? नेपालमा गोपालहरूले कति वर्ष शासन गरे त? गोपालहरू भनेको गोपाल वंशले नेपालमा कति वर्ष शासन गरे साथीहरू? यसको सही उत्तर हुन जान्छ 551 वर्ष। र प्रश्न नम्बर 3 तर्फ लागौँ हामी। नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ अथवा कसलाई मानिन्छ? अप्सनहरू रहेका छन् भक्ति थापा, लखन थापा, बलभद्र कुँवर र धर्मभक्त माथेमा। यसको सही उत्तर के हो त साथीहरूले कमेन्ट गर्नुहोला, मनमा सोच्न पनि सक्नुहुन्छ। नेपालको पहिलो शहीद भनेर हामी कसलाई चिन्छौँ साथीहरू? यसको सही उत्तर हुन्छ लखन थापा। र प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुन काललाई स्वर्णयुग भनेर भनिन्छ भन्ने चाहिँ यसको प्रश्न रहेको छ, जसमा अप्सनहरू रहेका छन् मल्लकाल, किराँतकाल, लिच्छवीकाल र वर्तमानकाल। यसको सही उत्तर के रह्यो त? नेपालको कुन काललाई स्वर्णयुग भनेर चिनिन्छ? नेपालको इतिहासको स्वर्णयुग हो है साथीहरू। इतिहासको चाहिँ स्वर्णयुग हो। हामी यहाँ करेक्सन गर्छौँ। नेपालको इतिहासको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ साथीहरू? यसको सही उत्तर रहेको छ लिच्छवी काल। लिच्छवी काललाई हामीले स्वर्णयुग मान्छौँ। र प्रश्न नम्बर 4 मा लागौँ हामी। पृथ्वीनारायण शाहको एकीकरण विरुद्ध गठबन्धन गर्ने राज्यहरू देखाएका मध्ये कुन कुन हुन् भनेर भनिएको छ। यो चाहिँ गएको कृषि विकास ब्याङ्कको फोर्थ लेभलको क्वेसनमा आएको थियो। अप्सनहरू रहेका छन् किर्तिपुर, कान्तिपुर र ललितपुर। अर्को अप्सन रहेको छ नुवाकोट, लमजुङ, मकवानपुर, कास्की, लमजुङ, तनहु, लमजुङ, पाल्पा र तनहु। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, किर्तिपुर, कान्तिपुर र ललितपुर। र प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा प्रजातन्त्र कहिले घोषणा भयो भनेर भनिएको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? विक्रम सम्वत 2007 फागुन 7, त्यसै गरेर विक्रम सम्वत 2008 फागुन 7, 2006 फागुन 7, 2009 फागुन 7। यसको सही उत्तर के हुन्छ? अप्सन नम्बर क, अर्थात् 2007 फागुन 7। 2000 पनि 7 र फागुन पनि 7। यहाँले चाहिँ यो सम्झन पनि सजिलो भयो। र प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए साथीहरू? जुद्ध शमशेर, चन्द्र शमशेर, भीम शमशेर र पद्म शमशेर मध्ये विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख, चन्द्र शमशेर। ओके, प्रश्न नम्बर 8 रहेको छ, नेपालको पहिलो प्रमाणिक राजा को हुन्? नेपालको पहिलो प्रमाणिक राजा को हुन् साथीहरू? अप्सनहरू रहेका छन् नरेन्द्रदेव, मानदेव, उदयदेव र अंशुवर्मा। यसको सही उत्तर के हुन्छ? अप्सन ख, मानदेव नेपालको पहिलो प्रमाणिक राजा हुन् साथीहरू।
ओके, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा मानव बसोबासको सुरुवात कति अघि भएको मानिन्छ भनेर भनिएको छ। अप्सनहरू रहेका छन् करिब 1.5 करोड वर्ष अगाडि, करिब 1 करोड वर्ष अगाडि, 2 करोड वर्ष अगाडि र 4 करोड वर्ष अगाडि। यहाँ सबैमा करिब लगाइएको छ साथीहरू। यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर ख, करिब 1 करोड वर्ष अगाडि चाहिँ नेपालमा मानव बसोबासको सुरुवात भएको मानिन्छ। र प्रश्न नम्बर 10 मा चाहिँ रहेको छ, नेपाललाई चाहिँ सत्ययुगमा के भनिन्थ्यो है, विशेषमा के भनिन्थ्यो भनेर प्रश्न रहेको छ। अप्सनहरू छन् तपाईँको लागि तपोवन, मुक्ति सोपान, सत्यवती र नेपाल मध्ये सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? यसको सही उत्तर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? प्रिटेस्टको जति पनि साथीहरूले तयारी गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण भिडियो रहेको थियो यो। र आज चाहिँ यो पार्ट 1 रहेको छ। पार्ट 1 भन्दा पनि डे 1 भनौँ, पार्ट 1 भनौँ, एउटै भयो है। यस्तै यस्तै भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि हाम्रो भिडियो आएको जानकारी चाहिँ सबभन्दा पहिला तपाईँलाई मिलोस् र तपाईँले यस्तै यस्तै इन्फर्मेटिभ होइन लोकसेवा विशेष तयारीका भिडियोहरू चाहिँ तपाईँलाई मिल्छ। आजको यो भिडियो यहाँलाई राम्रो लाग्यो होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ र 10 नम्बरको प्रश्नको सही उत्तर यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त,